अर्घाखाँचीको पाणिनी गाउँपालिका वडा नम्बर 6 धातिबाङका किसानहरूले पछिल्लो समय आलु खेतीलाई विशेष प्राथमिकता दिएका छन्। हराभरा आलुका बोटले भरिएका बारीहरू हेर्दा कृषकहरूको मेहनत र प्रकृतिसँगको साइनो स्पष्ट देखिन्छ। यहाँका कृषकहरूका लागि आलु खेती रमाइलो खेल जस्तै भएको छ। बारी खनजोत गरेर आलु रोप्नेदेखि नदेखिएको आलु खोज्नेसम्मको प्रक्रियामा रमाइरहेका हुन्छन् यहाँका कृषकहरू। धातिबाङका श्यामलाल पौडेलले 50 देखि 60 रोपनी जमिन लिजमै लिएर आलु खेती गर्नुभएको छ। उहाँले यस व्यवसायबाट मनज्ञ आम्दानी गर्नुभएको छ। उहाँ अगुवा कृषक मात्र होइन, गाउँमै सम्भावना देखेको एक उदाहरणीय पात्र पनि हो। उहाँको आलुको माग पाणिनीमा मात्रै होइन, जिल्लाभर नै छ।
मैले विगत 5-7 वर्षदेखि यो आलु खेती गर्दै आएको छु। यो आलु खेतीमा पाणिनी गाउँपालिकाले पहिलो वर्ष फ्रीमा बिउ उपलब्ध गराएको थियो भने दोस्रो वर्ष 75, तेस्रो वर्ष 50%मा हुँदै 2-3 वर्षसम्म 50%मा रह्यो र गत सालदेखि बिउमा पाणिनीले हामीले अब अनुदान दिन सक्दैनौँ भनिसकेपछि अहिले हामीले बाहिर आफ्ना हिसाबले यतिखेरसम्म हामीले पाणिनीलाई मात्रै दिएका थियौँ भने अहिले हामीले हाम्रा हिसाबले बाहिर पनि दिइराखेका छौँ। अहिले मेरो आलु सन्धिखर्क नगरपालिकामा लगभग 90-91 क्विन्टल गएको। मैले अहिले राखेको आलु जम्मा 129 क्विन्टल हो र गत साल मैले 192 क्विन्टल राखेको थिएँ। अहिले मैले अलिकति थोरै राखेको र अहिले मैले गर्दाखेरि अब लगभग 50-60 रोपनी जग्गामा आलु लगाइराखेको अवस्था। अहिले करिबन 25-30 रोपनीमा त अहिले पनि छ, अरू अरू जग्गा अब खाली छ, अब लगाउँदै जाने हो। अब किन भन्दाखेरि यो ठन्डीका कारणले ढुसीले बढी असर गर्ने हुँदाखेरि हामीले अघिल्लो स्टेप कम लगाएर अब दोस्रो स्टेपमा लगाउँदैछौँ।
परम्परागत बालीको तुलनामा आलु खेतीले छिटो आम्दानी दिन्छ। यहाँका कृषक वर्षमा 2 सिजन आलु उत्पादन गर्छन्। 40 रोपनी जग्गामा आलु खेती गरेका अर्का धातिबाङकै कृषक हुनुहुन्छ मोमबहादुर विश्वकर्मा। उहाँ अहिले एक सिजन आलु उत्पादन गरी फेरि लगाउने तयारीमा हुनुहुन्छ। विगत 10 वर्षदेखि आलु खेतीमै आत्मनिर्भर बनेका विश्वकर्मा मेहनत गरे नेपालमै बसेर राम्रो आम्दानी गर्न सकिने बताउनुहुन्छ। उहाँले सरकारले आलु उत्पादक कृषकलाई संरक्षण गर्नुपर्ने बताउनुहुन्छ।
मैले विगत करिब 8-10 वर्षदेखि बिउ आलु उत्पादन मूल बिउबाट हामी बिउ आलु उत्पादनमा लागिरहेका छौँ। साथै यस पटक पनि मैले करिब करिब पहिलो लटमा 37-38 कट्टा जनकदेव आलुको बिउ लगाएर राम्रो उत्पादन भएको छ र साथै आउने समयमा यसपछिको समयमा पनि मैले सेकेन्ड लटको आलु लगभग 70 कट्टा 35 क्विन्टल जति बिउ लगाएर आलु खेती राम्रोसँग हुने अपेक्षा लिएको छु। साथै म यो क्षेत्रमा आलु खेती अथवा कृषक क्षेत्रमा लाग्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई के भन्न चाहन्छु भने हामी पनि यहीँ गाउँमै बसेर मेहनत गर्ने हो भने हामी अन्त विदेशतिर जानु पर्दैन। पालिका स्तरबाट हामीलाई मिल्न पर्ने केही अनुदानका कुराहरू गएको वर्ष त हामीलाई त्यो आलुमा अनुदानको कार्यक्रम थियो, अहिले चाहिँ आलुको अनुदान भन्ने हामीले थाहा पाएको छैनौँ। राज्यले पनि हामीलाई केही संरक्षण गर्न सकेबार हामी पनि लाभान्वित हुन्थ्यौँ होला।
पाणिनी गाउँपालिकाले कृषकहरूका लागि आधुनिक खेती प्रणालीमा जोड दिन प्रशिक्षण र अनुदान कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। गाउँपालिकाका कृषि शाखा प्रमुख मेघराज पौडेलका अनुसार स्थानीय कृषकको आलु उत्पादनलाई थप व्यावसायिक बनाउन बजारमा सिधै बेच्ने र भण्डारण तथा प्रशोधन उद्योग स्थापना गर्ने योजना गाउँपालिकाले बनाएको छ।
र हामीहरूले चाहिँ पाणिनी गाउँपालिका वार्ड नम्बर 6 मा विगतका वर्षहरूमा चाहिँ अनुदानका कार्यक्रमहरू सञ्चालन गरेका थियौँ र किसान धेरै वर्ष चाहिँ एउटै ठाउँमा अनुदान गएको हुँदाखेरि त्यसलाई चाहिँ अनुदानलाई व्यवस्थित गराउनको लागि चाहिँ यस वर्ष चाहिँ हामीले चाहिँ त्यो अनुदानको कार्यक्रमहरू आलुमा राखेनौँ र आउने वर्षदेखि चाहिँ हामीहरूले चाहिँ त्यहाँ रणनीतिक खालको कार्यक्रमहरू यो पूर्व मिल बिउहरूमा अनुदान दिने र अनि त्यसपछि कोल्ड स्टोर र ढुवानीको चाहिँ फ्री गर्ने खालको एउटा रणनीतिक कार्यक्रमहरू प्लान गरेका छौँ। त्यसै अनुसार चाहिँ धेरै किसानहरू पनि लाभान्वित हुने र हाम्रो चाहिँ गाउँपालिकाको दायित्व पनि अनिवार्य दायित्व पनि घट्ने हुँदाखेरि र किसानहरूलाई पनि उत्पादनमा वृद्धि हुने त्यो खालको चाहिँ हामीले प्लान गरेका छौँ र सङ्घीय सशर्त अनुदानतिर पनि हामीहरूले चाहिँ त्यहाँको कार्यक्रमहरूलाई व्यवस्थित गराउनको लागि चाहिँ हामीले कोल्ड चेम्बरको कार्यक्रमहरू चाहिँ यस वर्ष त्यहाँ बनाउँछौँ। त्यसले चाहिँ करिब 1.5देखि 2 टन चाहिँ आलु चाहिँ स्टोरेज गर्न सक्ने क्यापेसिटी हुन्छ।
धातिबाङको उचाइ र यहाँको माटो आलु खेतीका लागि उपयुक्त छ। आलुको उत्पादन राम्रो हुनुमा यस क्षेत्रको जलवायु पनि मुख्य कारक मानिन्छ। यहाँको आलु स्वादिलो र राम्रो गुणस्तरको हुने हुँदा स्थानीय बजारमा यसको माग उच्च छ। आलु खेतीले यहाँका किसानहरूको जीवनस्तरमा सकारात्मक परिवर्तन ल्याएको छ। यस वर्ष मात्र 10 हेक्टर क्षेत्रफलभन्दा धेरैमा आलु खेती गरिएको छ। धातिबाङ बिउ आलुको समेत उत्पादनको केन्द्र हो। यहाँ यस वर्ष झन्डै 100 मेट्रिक टन आलु उत्पादन हुने अनुमान गरिएको छ। कृषकहरूले सबै क्षेत्रमा व्यावसायिक आलु उत्पादनमा लाग्ने हो भने यो वर्षको तुलनामा 5 गुणा बढी आलु उत्पादन हुने विश्वास लिएको छ। तर सबै कुरा सहज भने छैन। आलु खेतीमा रोग, किरा र मौसम परिवर्तनले पनि असर पार्न सक्छ।
यो खेती गर्दाखेरि हामीले डौडुवा लाग्ने, त्यसपछि कमिलो लाग्ने, उसमा हामीले धेरै ख्याल गरेर अब के छ कसो छ भनेर पानीको सिँचाइ भयो, यसलाई ख्याल गरेर हामीले राम्रोसित अलि ध्यान दिएर गऱ्यौँ भने हाम्रो आलु खेती राम्रै छ, हामीलाई सन्तोषजनक मिलेकै छ।
यहाँका कृषकहरूका लागि आलु खेती जीविकोपार्जनको राम्रो माध्यम बनेको छ। सिजन अनुसारका आधुनिक खेती प्रविधिहरूको प्रयोग गर्न सके कृषकको मेहनत झन फलदायी हुने देखिन्छ। कृषकहरूको मेहनत र प्रकृतिसँगको सहकार्यले आलु खेतीलाई सफल बनाएको छ। यदि यो प्रगति निरन्तर रह्यो भने पाणिनी गाउँपालिका कृषि क्षेत्रमा उदाहरणीय बन्नेछ। यसका लागि स्थानीय सरकार कृषि मैत्री हुनै पर्छ। A1 टेलिभिजनका लागि भीम विश्वकर्मा, अर्घाखाँची।